नमस्कार साथीहरू, यहाँहरूले अघिल्लो श्रृङ्खलालाई हेरिसक्नु भएको छ। आयोगको पूर्ण पाठ्यक्रममा आधारित भएर तयार पारिएको 50वटा नमुना प्रश्नहरूलाई दुई भागमा प्रस्तुत गर्ने क्रममा यो दोस्रो भागमा छौँ, अर्थात् दोस्रो श्रृङ्खलामा छौँ। यहाँहरूले अब बाँकी प्रश्नहरूलाई हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 26, एउटै कक्षा विषयहरू बीचमा हुने विषयवस्तुगत सम्बन्धको अवस्थालाई के भनिन्छ? एउटै कक्षाका विषयहरू बीचमा हुने विषयवस्तुगत सम्बन्धको अवस्थालाई के भनिन्छ? क लम्बीय सङ्गठन, ख समतलीय सङ्गठन, ग कक्षागत सम्बन्ध, घ विषयवस्तुगत सङ्गठन। यसको सही उत्तर रहेको छ ख समतलीय सङ्गठन। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो? क 2076 4/20, ख 2076 5/20, ग 2076 6/20, घ 2076 7/20। यसको सही उत्तर रहेको छ ख 2076 5 महिना 20 गते। प्रश्न नम्बर 28, वार्षिक कार्यपात्रोको निर्माणकर्ता को हो? क विषय शिक्षक, ख शिक्षाविद, ग शिक्षा अधिकृत, घ प्र शिक्षक, विद्यार्थी र विव्यस। यसको सही उत्तर रहेको छ प्र शिक्षक, विद्यार्थी र विव्यस। यो सिङ्गो टिमले वार्षिक कार्यपात्रको निर्माण गर्ने गर्दछ। प्रश्न नम्बर 29, बालबालिकालाई वास्तविक घटना, परिवेश तथा परिस्थितिसँग परिचित गराउन सबैभन्दा उत्तम शिक्षण विधि कुन हो? यहाँहरूले विकल्प हेर्नुहोला। क भ्रमण विधि, ख प्रश्नोत्तर विधि, ग अवलोकन विधि, घ छलफल विधि। सही उत्तर रहेको छ क भ्रमण विधि। प्रश्न नम्बर 30, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? यो कस्तो प्रकृतिको प्रश्न हो? क सिप तहको परीक्षण गर्ने, ख ज्ञान तहको परीक्षण गर्ने, ग प्रयोग तहको परीक्षण गर्ने, घ माथिका सबै। यो प्रश्नको प्रकृति कस्तो हो? यसको सही उत्तर रहेको छ ख ज्ञान तहको परीक्षण गर्ने। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो भन्दा रटेको मिति ठ्याक्क आउने भएकाले अथवा घोकेको विषयवस्तु अथवा मस्तिष्कमा सञ्चित गरेर भण्डारण गरेर राखिएको विषयवस्तु भन्न सकिने भएकाले यो ज्ञान तहको परीक्षण गर्ने प्रश्न हो। प्रश्न नम्बर 31, तलको कुन वाक्यले बहुकक्षा बहुस्तरको अवधारणालाई पुष्टि गर्दछ? क एउटै कक्षामा एकभन्दा बढी कक्षाका विद्यार्थी हुनु, ख एउटै कक्षामा फरक फरक स्तरका विद्यार्थी हुनु, ग एउटै कक्षामा दुईभन्दा बढी कक्षा र फरक फरक स्तरका विद्यार्थी हुनु, घ माथिका कुनै पनि होइनन्। सही उत्तर रहेको छ ग एउटै कक्षामा दुईभन्दा बढी कक्षा र फरक फरक स्तरका विद्यार्थी हुनु। बहुकक्षाले दुईभन्दा बढी कक्षा उपस्थित हुनु र बहुस्तरले फरक फरक स्तरका विद्यार्थी हुनु, यसलाई ध्यान दिनुहोला। प्रश्न नम्बर 32, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणित तालिम कति अवधिको हुन्छ? प्रश्न नम्बर 32, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणित तालिम कति अवधिको हुन्छ? क 7 दिन, ख 15 दिन, ग 30 दिन, घ 45 दिन। यसको सही उत्तर रहेको छ ग 30 दिन। प्रश्न नम्बर 33, फूल बराबर कोपिला बुझिए तुलसी बराबर के हुन्छ? पालुवा, मुना, कोपिला, मञ्जरी। एकछिन सम्झिनु होला। यसको सही उत्तर घ मञ्जरी। प्रश्न नम्बर 34, तल प्रश्न चिन्ह भएको स्थानलाई कुन अक्षरले प्रतिस्थापन गर्छ? यो आइको प्रश्न। तल प्रश्न चिन्ह भएको स्थानलाई कुन अक्षरले प्रतिस्थापन गर्छ या प्रश्न चिन्ह भएको ठाउँमा कुन लेटर हुन्छ? क क्यू, ग एस, घ एन, सरी क चाहिँ ओ। यसको सही उत्तर रहेको छ ख क्यू। प्रश्न नम्बर 35, तलको तालिका रिक्त कोठा अथवा प्रश्न चिन्ह भएको ठाउँमा कुन अङ्क उपयुक्त हुन्छ? ध्यान दिनुहोला। क 14, ख 17, ग 12, घ 48। यसको सही उत्तर क 14। प्रश्न नम्बर 36, 2000 मा किनेर 25% नाफा गरी बेच्दा कतिमा बेच्नु पर्दछ? क 2500, ख 2700, ग 3000, घ 3200। यसको सही उत्तर रहेको छ, यहाँहरूले निकालिसक्नु पनि भयो होला, क 2500। प्रश्न नम्बर 37, तलको समूहमा कुन चित्र मिल्दैन? ध्यान दिएर हेर्नुहोला। क ए, ख बी, ग सी, घ डी। नमिल्ने चित्र हेर्नु त। यसको सही उत्तर घ डी। यहाँ डी चाहिँ लेखिएको रहेनछ, ध्यान दिनुहोला। चित्रमा चौथो नम्बरको तस्बिर चाहिँ मिल्दैन। प्रश्न नम्बर 38, यदि कोड भाषा CAT लाई 3120 लेखिन्छ भने, 3120 लेखिन्छ भने DOG लाई कति लेखिन्छ? यो अल्फाबेटको आधारमा प्रश्न निर्माण गरिएको छ, ध्यान दिएर हेर्नुहोला। क 4321, ख 4157, ग 4147, घ 4347। यसको सही उत्तर रहेको छ ख 4157। डी ABCD 4 अनि त्यस्तै गरेर ओ 15 र जी 7औं स्थानमा आउने भएकाले यसको सही उत्तर। प्रश्न नम्बर 39, अन्य चित्रहरूको अवस्थालाई हेरी उपयुक्त चित्र खाली कोठामा कुन राख्नु पर्दछ? ध्यान दिएर हेर्नुहोला। क ए, ख बी, ग सी, घ डी। मासतिर प्रश्न चिन्ह भएको ठाउँमा कुन चित्र राख्नु उपयुक्त हुन्छ? यसको सही उत्तर रहेको छ ख बी। प्रश्न नम्बर 40, तलका मध्ये नमिल्दो वर्ण कुन हो? GAEI। यसको सही उत्तर क ख ग घ मा ABCD विकल्पहरू राखिएको छ। यसको सही उत्तर कुन हो? ध्यान दिनु होला त। सही उत्तर ए। प्रश्न नम्बर 41, गणितीय कार्यका लागि सबैभन्दा उपयुक्त कम्प्युटर सफ्टवेयर तलका मध्ये कुन हो? क एमएस वर्ड, ख पावर पोइन्ट, ग एमएस पेन्ट, घ एक्सल। यसको सही उत्तर रहेको छ घ एक्सल। प्रश्न नम्बर 42, विद्यालयले प्रयोग गर्दै आएको आइएमएस सफ्टवेयरले मुख्य गरी कुन कुराको व्यवस्थापन गर्दछ? क विद्यालयको जिन्सी सामग्री, ख अभिभावकको नामावली, ग विद्यार्थी विवरण र उपलब्धि, घ विद्यालयको आर्थिक कारोबार। मुख्य गरेर यसको कार्य, इमिसको कार्य ग विद्यार्थी विवरण र उपलब्धिको व्यवस्थापन। प्रश्न नम्बर 43, तलका मध्ये कुन कार्यक्रमले विज्ञान विषयमा प्रविधिलाई जोडेर विज्ञान तथा प्रविधि विषय बनाएको हो? क माध्यमिक पाठ्यक्रम 2064, ख राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, ग राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, घ आधारभूत पाठ्यक्रम 2077। यसको सही उत्तर ग राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 44, नेपालमा ई पुस्तकालयको आधिकारिक स्थापना कहिले भएको हो? क 2055, ख 2066, ग 2069, घ 2072। सही उत्तर रहेको छ साथीहरू ख 2066। प्रश्न नम्बर 45, साइबर सुरक्षा भन्नाले के बुझिन्छ? क इमेल इन्टरनेटका सामग्रीको सुरक्षा, ख साइबर सम्बन्धी नीति नियम निर्माण र कार्यान्वयन, ग कम्प्युटरका डाटा तथा सूचना चोरी हुन नदिनु, घ माथिका सबै। साइबर सुरक्षा भन्नाले यी माथिका सबै कुराहरूलाई बुझिन्छ। प्रश्न नम्बर 46, नेपालको संविधान 2072 मा रोजगारी सम्बन्धीको हक धारा कतिमा उल्लेख गरिएको छ? क धारा 17, ख धारा 24, ग धारा 31, घ धारा 33। यसको सही उत्तर रहेको छ घ धारा 33। प्रश्न नम्बर 47, राष्ट्रिय परीक्षा बोर्डको आय व्ययको लेखा परीक्षण कोबाट हुने व्यवस्था रहेको छ? क महालेखा परीक्षक, ख राष्ट्रिय परीक्षा बोर्ड, ग चार्टर एकाउन्ट संस्थाले नियुक्त गरेको लेखा परीक्षक, घ शिक्षा मन्त्रालयले तोकेको व्यक्ति। सही उत्तर क महालेखा परीक्षक। प्रश्न नम्बर 48, प्रधानाध्यापक छनौटको आधारमध्ये तालिम बापत कति अङ्क छुट्याइएको छ? 10, 12, 15, 18। सही उत्तर रहेको छ ख 12। प्रश्न नम्बर 49, शिक्षक सेवा आयोगको नियमावली 10औं संशोधन कहिले भएको हो? 76 6 13, 71 10 26, 71 6 13, 76 10 26। यसको सही उत्तर रहेको छ क 2076 6 13। प्रश्न नम्बर 50, ट्युसन, कोचिङ तथा विद्यालय बाहिर हुने अध्ययन सेवाको अनुमति र नियमन गर्ने जिम्मेवारी कसको हो? क शिक्षा मन्त्रालय, ख प्रदेश शिक्षा निर्देशनालय, ग स्थानीय तह, घ शैक्षिक तालिम केन्द्र। यसको सही उत्तर रहेको छ ग स्थानीय तह। धन्यवाद साथीहरू। यो सामग्री मन परे लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी यस्ता नमुना प्रश्न सेटहरू पनि लिएर आउनेछौँ, प्रतीक्षा गर्दै गर्नुहोला। हस्, धन्यवाद।